आजको सूचना प्रविधिको युगमा नागरिकले सरकारी निकायका तथ्याङ्क भण्डार डाटाबेसमा भएका समान प्रकृतिका विवरणहरूका लागि समेत फरक फरक निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई राष्ट्रिय परिचय पत्रको माध्यमबाट एकीकृत सेवा प्रवाह गराई सुशासन कायम गर्न मन्त्रालय केन्द्रित रहेको छ। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भरी जैविक विवरण सहित आवेदन गर्न राष्ट्रिय परिचय पत्र इकाइ रहेका स्थानमा गई आवेदन फारम सहित जैविक बायोमेट्रिक विवरणको लागि जाने गरेको अवस्थाले नागरिकले खर्च गर्नु परेको समय र लागतलाई न्यूनीकरण गर्ने मूल उद्देश्य रहेको छ। हाल गृह मन्त्रालयले सञ्चालनमा रहेको केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली CCIMS र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली NIDMIS बीच सेवा अन्तरआवद्धता गरी राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भर्न नपर्ने बनाई सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउँदा नागरिकलाई सरल र झन्झट रहित सेवा उपलब्ध गराउने। हाल 12वटा सार्वजनिक सेवासँग अन्तरआवद्धता भई सहज सेवा प्रवाह भइरहेको छ। यसबाट सुशासन कायम गर्न मद्दत पुग्ने, राज्य कोषमा बचत भएको छ, दोहोरोपना नियन्त्रण भएको छ, आर्थिक तथा सामाजिक अपराध नियन्त्रणमा उल्लेख्य उपलब्धि हात परेको छ। राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा व्यक्तिको पहिचान र प्रमाणीकरण गरी संवैधानिक र कानुनी व्यवस्था बमोजिम स्थापित र नागरिकका वैयक्तिक तथा जैविक विवरण संग्रहित राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको तथ्याङ्क प्रयोग गरी सहज, प्रविधि मैत्री र छरितो सेवा नागरिकले प्राप्त गर्ने अवस्था यसले सुनिश्चित गरेको छ। यसले सरकारको सुशासन, नागरिक र प्रविधि मैत्री सरल सेवा प्रवाह गर्ने लक्ष्य प्राप्तिमा आजको यी दुई प्रणाली बीचको अन्तरआवद्धताले एउटा इँटा थप गरेको छ। यसका साथै यस ऐतिहासिक कार्यले सार्वजनिक सेवा प्रवाहमा नागरिकले बेहोर्नु परिरहेको समस्या, विशेष गरी आफैले फारम भर्न नसक्ने सेवाग्राहीहरूले गर्नुपर्ने खर्च, समय र झन्झटको अन्त्य हुने र सेवा प्रवाह एवं सुशासन कायम गर्न फलदायी हुने विश्वास लिएको छु। अहिले चाहिँ दैनिक करिब चाहिँ 6 देखि 8 हजार नागरिकले यसबाट फाइदा लिन सक्नुहुन्छ। जो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन जानुहुन्छ उहाँहरूले चाहिँ 6 देखि 8 हजार सरदर चाहिँ हरेक दिन त्यति नागरिकहरू त्यहाँ जानुहुन्छ र त्यतिखेर चाहिँ जे चाहिँ राष्ट्रिय परिचय, जे चाहिँ नागरिकता बनाउँदाखेरि जे विवरणहरू त्यहाँ छ त्यो विवरण स्वतः यसको यो सेवा अन्तर आबद्धता भइसकेपछि राष्ट्रिय परिचय पत्रको विवरणसँग त्यसलाई चाहिँ म्याच गर्ने गरिएको छ। त्यसैलाई अन्तराबद्धता गरिएको छ र यसले 6 देखि 8 हजार नागरिकहरू प्रत्येक दिन लाभान्वित हुने हामीले विश्वास लिएका छौँ।